हाम्रो पार्टीको सहसभापतिज्यू लगायत सचिवज्यू, कोषाध्यक्षज्यू, सम्पूर्ण पदाधिकारीज्यूहरू र जिल्ला कार्य समितिका सबै साथीहरू, जिल्ला कार्य समितिमा आमन्त्रित साथीहरू, महासमिति सदस्यज्यूहरू, महाधिवेशन प्रतिनिधिज्यूहरू, आदरणीय क्षेत्र नम्बर 2 संसदीय निर्वाचन क्षेत्रका क्षेत्रीय सभापति एवं रामग्राम नगरपालिकाका नगर प्रमुखज्यू, सरावल गाउँपालिकाका प्रमुख एवं महासमिति सदस्यज्यू, हाम्रो प्रदेश सभा 2 को हाम्रो प्रदेशबाट निर्वाचित प्रदेश सभासद, प्रदेश सांसद मान्य वैद्यनाथ जयसवालज्यू, मञ्चमा आसीन सबै पार्टीका साथीहरू, अब वयोवृद्ध दाई, आदरणीय दाई बुद्धिसागर दाई, उहाँलाई देखेर धेरै भरोसा लाग्छ। उहाँको समयदेखिको, उहाँको कार्यकालदेखि हामी काम गर्दै आएका हौँ। आज मञ्चमा देख्न पाइएको छ। लगायत सम्पूर्ण भातृ सङ्घ सङ्गठनका प्रमुखहरू, आदरणीय साथीहरू र तरुण दल, नेवी सङ्घ, सबै यहाँका उपस्थित सुरक्षाकर्मी र विशेष गरेर सञ्चारकर्मी साथीहरू र यो कार्यक्रम तय गर्नेदेखि नै यो कार्यक्रमलाई सफल बनाउन सहयोग गर्नुहुने सबै, विशेष गरेर स्थानीय साथीहरू, हाम्रो निलबहादुरजी, हाम्रो सुनिलजी लगायत धेरै साथीहरूले, मैले सबैको नाम जान्दैन, या मैले आएर हिजो पनि उहाँहरूलाई केही निर्देशन गरेर गएको थिएँ, त्यसअनुसार काम भएको छ। सबैलाई म धन्यवाद पनि टक्राउन चाहन्छु र हाम्रो पार्टीका सबै तह र तब्काका साथीहरू सबैको उपस्थिति छ। र आज यो शोकको घडीमा सर्वप्रथम त म मेरो आफ्नो व्यक्तिगत तर्फबाट र समग्र नेपाली काङ्ग्रेस नवलपरासी संस्था पश्चिमको तर्फबाट स्वर्गीय राजकुमार शर्मा प्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारलाई धैर्य धारण गर्ने शक्ति प्राप्त होस् भन्ने प्रार्थना गर्न चाहन्छु र साथै राजकुमारजीको आत्माले शान्ति प्राप्त गरोस् भन्ने कामना पनि गर्न चाहन्छु। साथीहरू, अब धेरै कुराहरू यहाँ धेरै हाम्रा अग्रज नेताहरूले नै भनिसक्नु भएको छ, धेरै साथीहरूले भन्नुभएको छ। धेरै कुरा दोहोऱ्याउने भन्दा पनि कुरो के छ भने मृत्यु सत्य हो, तथापि कहिलेकाहीँ त्यो असत्यमा साबित भएको हामीलाई महसुस हुन्छ। किनभने हाम्रो परम्परा र हामीले बुझेको र यो संसार, यो प्रकृतिले चलाएको संसारमा यस्तो अन्याय हुन्छ भनेर हामीले कल्पना नगरेको कुरा हो। त्यो प्रकृतिले पनि अन्याय गर्यो र उहाँलाई छिटै लगिदियो। यसबाट ठुलो नोक्सानी हाम्रो पार्टी नेपाली काङ्ग्रेसलाई भएको छ। यसपछि यो प्रतापपुर गाविसभित्रका जनताहरू जसको भरोसाको केन्द्रबिन्दु हुनुहुन्थ्यो उहाँ, न्यायप्रेमी, विकासप्रेमी, सामाजिक व्यक्तित्व जसको अभावमा यहाँका जनताहरूलाई पनि ठुलो मर्का परेको छ। त्यस्तै परिवारको त सर्वे सर्वा, अब परिवारजनमा परिवारको अभिभावक नै गुमाउँदा परिवारलाई परेको झन् ठुलो पीडा छ। र हामी समग्र पार्टी नेतृत्वलाई हामीलाई अब पार्टीको केन्द्रीय तहबाट केन्द्रीय सभापतिले पनि चाहिँ संवेदना सहित प्रतिनिधि हाम्रो सहमहामन्त्रीजीलाई पठाउनु भएको छ। पार्टीलाई ठुलो नोक्सानी भएको छ, आघात परेको छ उहाँको मृत्युको कारणले। र हामी जिल्ला स्तरीय पार्टीमा पनि त्यस्तै किसिमको चाहिँ हामीले अभाव महसुस गरेका छौँ। यो भन्ने कुरा सबैले भन्ने नै कुरा हो, यो मैले पनि भने यथार्थ। तर वास्तविकता कुरो के हो भने साथी हो, बाँचुन्जेल उहाँप्रति हामीले के व्यवहार गर्यौँ त्यसप्रति एकचोटि छातीमा हात राखेर सम्झ्यौँ, स्मरण गरौँ। र मरेपछि पनि आज 13औं दिनको दिनसम्म उहाँप्रति हामीले कुन भावनाले कुन दृष्टिले हेरिरहेका छौँ, यो कुरा नै महत्त्वपूर्ण कुरा हो। अस्ति नै हामीले देखिसक्यौँ, भोगिसक्यौँ। हामीले मात्रै होइन, सारा यो क्षेत्रका जनता, विपक्षी पार्टीका नेता आदि सबैले भोगिसके, देखिसकेको कुरा छ। यो हामी यो के हो, यो नाटक मञ्चन गरिरहेका छौँ। यो कुनै जरुरी छैन। जिउँदो छन्जेल कहाँबाट लगेर कता लगेर खाल्टा हालौँ भन्ने, अरे मरेपछि चाहिने चितामाथि आएर चाहिने नाटक गर्ने यो काम आगामी दिनमा अरू कुनै साथीहरूमाथि नहोस्। के हो चाहिएको कुरा त्यो प्रत्यक्ष बसेर लिए हुन्छ, गरे हुन्छ, कुनै आपत्ति छैन। मैले व्यक्तिगत रूपमा मेरो कुनै महत्वाकांक्षा छैन, मलाई पार्टीले अराएको काम मैले गर्ने हो र मलाई चाहिँ नि पदै चाहियो भनेर म हिँडेको भए आजभन्दा 10-20 वर्ष पहिले म के के भइसक्थेँ होला। मलाई त्यस्तो चाहिएर हिँड्ने खाले पनि म होइन, तपाईँहरूको अगाडि नै छु म। 40 वर्ष त यहीँ जिल्लामा भयो, म स्याङ्जादेखि रूपन्देही हुँदै यो जिल्लामा आएको हो, 40 वर्ष भइसक्यो यो जिल्लामा, तपाईँहरूको अगाडि छु। अब केन्द्रीय समितिको निर्णय, केन्द्रीय सभापतिले सही गरेको पत्रको विरुद्धमा लागेर के उपलब्ध हुने हो भइजाओस्। मेरो तपाईँहरूसँग कुनै गुनासो छैन। साथीहरू सबै जसले बिष्णु पाैडेल सभापति मान्दैन भन्दै हिँड्नु भएको छ, उहाँहरूप्रति मेरो गुनासो छैन। मैले तपाईँहरूलाई हिजो कार्यवाह पनि मानेको, हिजो चाहिँ सांसद पनि मानेको, विधानसभा सदस्य पनि मानेको, हरेक पदमा सचिव पनि मानेको, हरेक पदमा मैले पद माग्दै दिलाउँदै गरे हो र मैले मानेकै हो। मैले हरेक उसमा चाहिँ बधाई दिएकै हो, म सँगै हिँडेकै हो, झोला बोकेर हिँडेकै छु। अब चाहिँ नि उमेरको हिसाबले र पार्टीमा काम गरेको हिसाबले भन्ने भने बच्चाहरू, मेरा छोराछोरी समानकाहरूको पनि मैले झोला बोकेर आदर सम्मानका साथ हिँडेर मैले पार्टीमा चुनाव जिताउने काम गरेको छु। मैले कहाँनिर के अपराध गरेँ, यो मसितको कुनै केही छ जस्तो मलाई लाग्दैन। केही छ भने केन्द्रीय समितिमा गएर आफ्नो कुरा राख्नु, त्यहीँबाट मेरो चिठी क्यान्सल गराएर ल्याइदिनु, सिद्धिगयो। अनि जे गर्नु छ गर्नुहोस्। जबसम्म त्यो हुँदैन तबसम्म मलाई त पार्टीले खटाएको छ। मेरो 50 वर्षभन्दा बढीको पार्टीमा लगानी छ, म दौडिरहेको छु। मेरो अब अन्तिम अवस्थामा मलाई पार्टीले एक दिन भए पनि सभापति भनिदियो, म अब यो मेरो प्राण रहेसम्म मैले यो काम गर्नुपर्छ र जति दिनलाई तोकेर दिएको छ अधिवेशन नभएसम्मलाई अधिवेशन गराएर आउनुहोस्, चुनाव लड्नुहोस्, जित्नुहोस्, वातावरण बनाएर आउनुहोस्। तर अहिले यो बखेडा गरेर ठाउँ ठाउँमै मरेको ठाउँमा चितामाथि हरेक ठाउँमा यस किसिमको वातावरण तयार गरेर हिँड्दाखेरि यो दुनियाँ हाँसेको छ, जग हाँसेको छ, यो हँसाउने काम नगरौँ। मेरो यो अनुरोध छ। यो हुन त धेरै चिप्ला कुरा, मिठा कुरा धेरै गर्ने गराउने गर्छौँ हामीले बेला बेलामा, तर यहाँनिर अहिलेको परिस्थिति यो 2-3 महिना यता फेरि यो लकडाउनको कारणले हामी फेरि हलचल जताततै मन लागेको ठाउँ हिँड्न पनि पाइएको छैन, साथीभाइलाई भेट्न पनि पाइएको छैन, यथार्थ कुरो राख्न पनि पाइएको छैन, होइन? अब यहाँ चाहिँ त के के भ्रममा पारेर खुसु खुसु प्रचार गर्ने कुरा गरिएको छ। यस्तो कृपया नगर्नुहोस्। बसेर केही कुरा छ भने हामीसँग बसेर कुरा गरेर हुने भए पनि गरौँ, होइन? तपाईँको पार्टीको केन्द्रीय सभापतिको अब उहाँहरूको अहिले देखिएकोमा त्यही छ, केन्द्रीय सभापतिसँग असहमतिका कुराहरू, उहाँको चिठीप्रति असहमति भएको कुराहरू छ, उहीँ जानुहोस्, कसैले रोक्दैन। केन्द्रीय समितिमा जानुहोस्, मुद्दा हाल्नु भएको छ अरे उहाँहरूले, फेरि त्यो मुद्दा पछि पनि जानुहोस्, त्यहाँ धोइफोइ गर्नुहोस्, तर जिल्लामा पार्टीलाई आघात हुने किसिमको काम नगर्नुहोस्। दुनियाँ हाँसेछ, यहाँ विपक्षीहरू हाँसेछन्, भोलि चुनाव लड्ने तपाईँहरू नै हो, म चुनाव लड्ने होइन। जो जो साथीहरू यहाँ उम्लेर हिँड्नु भएको छ उहाँहरू नै हो चुनाव लड्ने उम्मेदवार, भोलिको उहाँहरू हो। त्यो कुरा सम्झिनु भएको छ कि नै? उहाँहरूले आफै चुनाव लड्ने हो उहाँहरू। अनि यस्तो गर्दै जानुभयो भने अनि भोट कसरी पाउनुहुन्छ? अहिले यस्तो स्थितिमा फेरि हामीले यिनै कार्यकर्ता साथीहरूलाई, यिनै नेता साथीहरूलाई झोला बोकेर तपाईँहरूको पछाडि कसरी हिँडाउन सक्छौँ? यो कुराको विशेष ख्याल गर्नुहोला। मेरो यही अनुरोध छ, अरू मेरो केही छैन, मलाई केही चाहिएको छैन। मलाई अहिले पार्टीले जिम्मेवारी दियो, म काम गर्छु। भोलि साथीहरूले जिम्मेवारी दिएछन् भने त्यो अर्कै कुरा हो, नभए तयारी गरेर आउनुहोस् अधिवेशनमा, जो आउँछ उसले नेतृत्व गर्नुहोस्। चुनाव लड्ने विभिन्न ठाउँहरू छन्, त्यहाँ चाहिँ आफ्नो आफ्नो चाहिँ अहिलेदेखि तय गरेर राख्नुहोस्। अब कोही लडिराखेको हुनुहुन्छ, कोही हारेर बस्नु भएको छ, कोही जितिरहेको हुनुहुन्छ, तपाईँहरूको आफ्ना आफ्ना ठाउँ छन्, कसैले खोजिदिनु लागेको छैन। यहाँ किन डराउनु भएको छ, किन तर्सिनु भएको छ? बिष्णु पाैडेल सभापति हुने बित्तिकै तपाईँहरू कोही सबै साहब हुने होइन। यहाँ सबैको आफ्नो आफ्नो ठाउँ निश्चित छ, नभएकाको पनि रहन्छ, थुप्रै ठाउँहरू छन् काम गर्ने पार्टीभित्र। यस किसिमको भावनाले काम गर्नुहोला। यो शोकको घडीमा, यो शोकको मञ्चबाट यो दुईटा कुरा मैले राखेँ। यसप्रति अब साथीहरूले जे मान्नुहोस्, जे स्वीकार्नुहोस्, त्यो तपाईँहरूको कुरा हो। राजकुमारजी अत्यन्तै जुझारु, फेरि स्वभावमा सरल र भिडेर लाग्ने, उहाँ लगातार, उहाँ चाहिँ 49 सालदेखि जनप्रतिनिधि भएकै हुनुहुन्छ। उहाँ कतिखेर पनि खाली हुनुहुन्न, जनप्रतिनिधि नभएको बेला, खाली भएको बेला बाहेक निर्वाचनमा कहिल्यै चुनाव नहारेको मान्छे हो उहाँ। त्यस्तो व्यक्तिलाई हामीले गुमाउनु पर्यो, हामी दुखित छौँ। अब जति भने पनि अब उहाँलाई हामीले फर्काएर ल्याउन सक्दैनौँ। उहाँको स्थान परिपूर्तिको निमित्त अब यो क्षेत्रमा कुनै त्यस्तो साथीहरूको अब खाँचो छ, जो त्यस्तो साथीहरू अब ले नेतृत्व गर्न सक्नुहुन्छ, त्यस्ता साथीहरूको अब अगुवाई होस्, अगाडि आउनुहोस्, काम गर्नुहोस् पार्टीभित्र, हामीले पनि उहाँहरूलाई सहयोग गर्छौँ। र परिवारका सदस्यहरू तपाईँहरू अब गइहाल्यो, दैवले लैहाल्यो, अब उसको चिन्तनमा भन्दा अब रहेकाको बाँकीको चिन्तनमा आमा वृद्ध हुनुहुन्छ, आमाको ख्याल गर्नुहोस्, बाबु छोराको पढाइ बाँकी छ, त्यो पढाइ कम्प्लिट गर्नमा परिवारको योगदान र समाजको योगदान, हामी पार्टीको योगदान र पार्टीका नेताहरूको पनि के योगदान हुन सक्छ, त्यसतर्फ पनि विशेष ख्याल रहिरहनेछ भन्ने पनि म जान्छु। र तपाईँहरू एक्लै हुनुहुन्न, तपाईँहरूको पछाडि ठुलो सङ्गठन छ, नेपाली काङ्ग्रेस ठुलो पार्टी छ। धैर्यताका साथ बस्नुहोस्, धैर्य धारण गर्नुहोस्। यही तपाईँहरूलाई संवेदना सहित राजकुमारजीको आत्माको शान्तिको कामना गर्दै मेरो शोक मन्तव्य यही अन्त्य गर्दछु।